नमस्कार, धन्यवाद।
सञ्चार माध्यमको एकदमै लोकप्रिय, सबैले रुचाएको विश्वविख्यात प्राध्यापक हुनुहुन्छ। के गरिराख्नु भएको छ हजुर?
अहिले भर्खर मेरो 43औं किताब सकियो, त्यसको आज लोकार्पण हुँदैछ। त्यसबाहेक अहिले म 4-5वटा मेरा किताबहरू अन्डर कन्स्ट्रक्सन भन्छन् नि अङ्ग्रेजीमा, त्यो चाहिँ निर्माणाधीन रूपमा छन्, तिनीहरूलाई सक्नको लागि म काम गरिरहेको छु।
तपाईँको एउटा कार्यक्रम मैले एटेन्ड गरेको थिएँ, जसमा चाहिँ तपाईँले सादरीकरण मोडल अफ कम्युनिकेसन थ्योरीमा एकदम धारा प्रवाह तरिकाले बोल्नुभएको थियो। तपाईँले त्यो कार्यक्रममा के पनि भन्नुभएको थियो भन्दाखेरि यो जुन मेरो रिसर्च पेपर छ यो 25वटा भन्दा पनि बढी भाषामा अनुवाद भएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो पढाइ भइरहेको छ भनेर। यो जुन तपाईँको रिसर्च पेपर छ नि, यसको बारेमा के बताइदिनुहोस् न।
यसको प्रारम्भ हुन्छ। म एमए पढ्दाखेरि एमएमा हामीले शोधपत्र लेख्नुपर्ने हुन्छ। त्यो बेलामा मैले नेपालीमा नै लेखेको थिएँ र यो नाट्यशास्त्र भन्ने निकै प्राचीन ग्रन्थ छ अनि वाक्यपदीय भन्ने अर्को निकै प्राचीन ग्रन्थ छ। यी दुईवटा ग्रन्थहरूको आधारमा मैले एउटा सञ्चारको ढाँचा, कम्युनिकेसन मोडल त्यो बेलामा बनाएको थिएँ। पछि एमफिलमा अनि अरू अरू बेलामा पनि त्यसमा थप काम गरिसके पछाडि सन् 2010मा त्यो एउटा जर्नलमा जुन अमेरिका र चिनबाट सँगसँगै निक्लिन्छ, चाइना मिडिया रिसर्च भन्ने जर्नलमा सञ्चार yoga approaching communication as a Vidya in Hindu orthodoxy भन्ने शीर्षकमा छापिएको थियो। त्यस पछाडि सञ्चारको क्षेत्रमा, सञ्चार सिद्धान्तको क्षेत्रमा धेरैजसो के पुरापुर पश्चिमा नै सिद्धान्त र ढाँचाहरू रहिरहेको अवस्थामा यो गैर पश्चिमा एउटा नयाँ सञ्चार ढाँचा आएको कारणले पनि हुनसक्छ संसारभरि यसलाई निकै स्वागत गरेको देखिन्छ प्राज्ञिक वर्गले र विभिन्न भाषाहरूमा अनुवाद गर्ने, छाप्ने, त्यस पछाडि सेमिनार गर्ने, विभिन्न पेपरहरू गर्ने हुँदै हुँदै अब अहिले त जस्तो तपाईँहरूले केही महिना अगाडिको समाचार पढ्नुभयो होला, भारतको मुख्य मुख्य अखबारहरू सबैले छापेका थिए। यहाँको आइआइएमसी ले, इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसनले त्यसमै प्रेरित भएर, त्यसमै केन्द्रित भएर एउटा कोर्स नै डिजाइन गरेका छौँ, हामी लन्च गर्दैछौँ भनेर उनीहरूले पत्रकार सम्मेलन गरेर घोषणा पनि गरे। तपाईँ हेर्नुभयो भने जस्तो इन्डोनेसिया जस्तो देशमा हेर्नु भने त्यहाँ कैयौँ 6-7वटा त रिसर्च पेपर नै त्यो ढाँचामा भए। तपाईँ चाइना, जापान, अरब, अब उता ब्राजिल, अमेरिका त छँदैछ, सबभन्दा धेरै गतिविधि हुने ठाउँ नै त्यहाँ हो, देखि लिएर अफ्रिकासम्म, यो उतापट्टि उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसिया, युरोप विभिन्न ठाउँमा यसलाई स्वागत गरिएको हुनाले र अहिले निकै त्यो साइटेसनको हिसाबले पनि एउटा त्यसमा अध्ययन अनुसन्धान गर्ने पाटो त छँदैछ, प्राज्ञिक जर्नलहरूमा र अरू रिसर्च गरेर निक्लिएका एन्थोलोजी अथवा अरू किसिमको किताबहरूमा पनि निकै नै उद्धरणमा पर्नेमा त्यो पर्दछ।
अब यो जुन तपाईँको सादरीकरण मोडल अफ कम्युनिकेसन थ्योरी छ नि, अब यसको विषयलाई लिएर अन्तर्राष्ट्रिय जगतमा यति धेरै चाहिँ अब चर्चा परिचर्चा भइरहँदा यी विषयलाई लिएर तपाईँले अब विभिन्न देशमा सेमिनार कन्फरेन्समा गएर पनि त्यो प्रेजेन्टेसन गर्नुभयो होइन, 2 दर्जनभन्दा बढी भाषामा अनुवाद भएको छ। तर नेपालमा यो विषयले जुन तरिकाले चर्चा परिचर्चा पाउनुपर्थ्यो त्यो चाहिँ अलिकति नभएको जस्तो मलाई लागिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
अब मैले हेर्दा चाहिँ देश दुनियाँले मलाई चिनेको छ, त्यही कारणले चिनेको छ। त्यसो भएर मैले के भन्न मिल्दैन, प्रचार भएको छैन भन्न मिलेन। यहाँसम्म कि सन् 2016मा प्रकाशित भएको International Encyclopedia of Communication Theory and Philosophy, जुन चाहिँ इन्टरनेसनल कम्युनिकेसन एसोसिएसनको तत्त्वावधानमा निक्ल्यो, त्यसमा तपाईँले हेर्नुभयो भने एसियाबाट कम्युनिकेसन थ्योरीको रूपमा परेको यो एउटा मात्रै चिज छ। भनेपछि त यो त पर्याप्त यसको प्रचार भएको छ। अब नेपाल
देशमा कम विदेशमा अलिक बढी भएको छ,
देशमा कम भएको कारण चाहिँ के हो भने नि, अरू विधाहरूको जस्तो हामी हेऱ्यौँ भने सोसियोलोजी, एन्थ्रोपोलोजी, अब इङ्ग्लिसको चाहिँ थ्योरीहरूदेखि लिएर पोलिटिकल साइन्स, यसको जति धेरै व्याप्ति छ नि हाम्रो नेपालभित्र, जति धेरै पढाइ लेखाइ हुन्छ, कम्युनिकेसनको पढाइ लेखाइ त्योभन्दा कम हुने, अनि भएको पढाइ लेखाइ पनि यो पत्रकारिताको लागि गरिने, अनि मास कम्युनिकेसन जर्नलिजम भनेर जोडेर बढी पत्रकारिता केन्द्रित गरिने, र त्यहाँ सिद्धान्तको खासै धेरै पढाइ नहुने, पढाइ भए तापनि त्यसमा अनुसन्धान गर्ने पद्धति नबसिसकेका हुनाले नेपालमा त्यसको चर्चा चाहिँ कम भएको त्यो कारणले हो।
त्यो पनि भयो। र अर्को डाक्टर निर्मलमणि अधिकारी भनेपछि म तपाईँको सञ्चार माध्यमकै एउटा निकै उच्च एकदमै टप लेभलको प्राध्यापकको रूपमा चिन्छु। तपाईँको चाहिँ अब प्राज्ञिक जर्नलहरूमा मात्रै अब 60भन्दा प्लस चाहिँ तपाईँको आर्टिकलहरू छ होइन, सञ्चार माध्यमसँग जोडिएर मात्र तपाईँको 2500भन्दा बढी चाहिँ अब त्यसरी आर्टिकलहरू छ, लेखहरू छ।
43 वटा त अब पुस्तकै पुगिसक्यो। तर जुन तरिकाले तपाईँको सम्मान हुनुपर्थ्यो, जुन तरिकाले चाहिँ अब तपाईँले दिएको दर्शन या तपाईँले दिएको ज्ञानलाई चाहिँ अब खोज अनुसन्धान गरेर सरकारले वा सम्बन्धित निकायले लिएर अब ती अनुसारको नीति अवलम्बन गरेर अगाडि आउन सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन जस्तो मलाई लाग्छ। के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ त्यसरी कहिले पनि सोचिनँ। किन सोचिनँ भने यो काम म जुन गर्दैछु नि, यो कसैले हराएर खटाएर गरेको पनि होइन र यो गरेर केही पाइएला कि भनेर गरेको पनि होइन। यो चाहिँ मेरो आफ्नो कर्म, आफ्नो कर्तव्यको रूपमा गरेको हुनाले म त निरन्तर आफ्नो पाटोबाट काम गरिरहेको छु। अब नेपालमा हुँदै नभए पनि भन्नु भएन, बेला बेलामा विभिन्न संस्थाहरूले बोल्न बोलाउँछन् त्यो विषयवस्तुमा। त्यसो अनि फेरि के हो भने यदि नेपालमा पनि बाहिर पनि कहीँ पनि नभए भए चाहिँ किन भएन भन्ने पनि हुन्थ्यो होला। अब बाहिरबाट यति धेरै भइरहने अनि धेरै चर्चा परिचर्चा हुने हुनाले अनि उनीहरूलाई बताउँदैमा लेख्दैमा यति धेरै त्यो व्यस्तताले पनि होला मलाई नेपालमा किन भएन कसो भएन भन्नेमा त्यस्तो धेरै चिन्ता अथवा सरोकार
सरकारले जुन तरिकाले रिकग्नाइज गरेर तपाईँको आइडेन्टिफाई गरेर तपाईँको कामको मूल्याङ्कन गरेर अनर गर्नु पर्थ्यो नि, त्यो भएको छैन नि, स्वीकार्नुहुन्छ कि
यो नेपालमा भएको छैन। किनभने त्यो हुने पद्धति नै छैन। हाम्रो जुन सरकार छ अथवा जुन हाम्रो चाहिँ अहिलेको राज्य संयन्त्र छ, सत्ताको वृत्त छ, त्यसमा यो सिद्धान्तको कुरा गर्न सक्ने, अनुसन्धानको कुरो गर्ने यतातिर यो प्राथमिकतामा छैन। अहिले भनेको हाटुट गर्ने लाटुट गर्ने यो खालको भएको हुनाले र एउटा के भने म चाहिँ नेपालको अहिलेको संस्थापन जुन विभिन्न पार्टीहरू छन् तिनीहरू कसैको पनि सदस्य नभएको र कसैसँग पनि उनीहरूसँग मेरो राजनीतिक किसिमको सहकार्य केही पनि नभएको हुनाले पनि हुनसक्छ।
2 साल अगाडि तपाईँको एउटा पुस्तक बजारमा आएको थियो जुन एकदमै तपाईँको लोकप्रिय पनि बन्यो, राज्य राष्ट्रिय भन्ने। त्यो पुस्तकको बारेमा के चर्चा गरौँ न हामी?
राज्य राष्ट्र अवधारणा र सिद्धान्त भन्ने पुस्तक म र मेरो साथी डाक्टर गोविन्द शरण उपाध्याय हामी दुईजनाको सहलेखनमा त्यो प्रकाशित छ। त्यो चाहिँ राजनीतिक दर्शन हो। त्यो राजनीतिक दर्शनबाट हामीले जुन युरोपमा तत्कालीन अवस्थामा राष्ट्र राज्य अनि दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य भन्ने यो मूल कुरो हो, अनि त्यसको अन्तर्यमा गएर पुँजीवाद र साम्यवाद अथवा मार्क्सवाद भनौँ, समाजवाद त्यसमा जोडिएर आयो, प्रजातान्त्रिक समाजवाद, यी धारहरूबाट मात्रै राजनीति चलिरहेको बेलामा हामीले मूलतः वैदिक वाङ्मय, त्यस पछाडि त्यसमा बौद्ध, किराँती, बोन, जैन लगायतका नेपालका मौलिक रैथाने जुन ज्ञान पद्धति हो त्यसलाई लिएर त्यसको दर्शन पद्धतिको आधारमा बनाएको राजनीतिक दर्शन हो। त्यो भएको हुनाले खास गरी उच्च बौद्धिक वर्गमा त्यसले धेरै नै ध्यान आकर्षण गर्यो। किनभने नेपालको हिसाबमा त्यो एउटा त्यो खालको हाम्रो नेपालमा दर्शनको क्षेत्रमा उच्च तहमा काम गर्ने गरेको त्यति देखिँदैन, त्यो भएर पनि मानिसहरूलाई नयाँ कुरो भयो। अर्को भनेको के हो भने नेपालको मूलतः अनुसन्धान गरेर राजनीतिक दर्शनै नयाँ आएको हुनाले पनि मानिसहरूको त्यतापट्टि ध्यान आकर्षण भएको त्यस्तो मैले बुझेँ। र अहिले त्यो मलाई असाध्यै रोचक लाग्ने कुरो चाहिँ त्यो त नेपालीमा छ, त्यसको अङ्ग्रेजी अथवा हिन्दीमा लेख्न पनि भ्याएको छैन। तर कति कति प्रसङ्गवश मैले अथवा अरू कसैले बोलेकै कारणले गर्दा पनि अब अहिले हाम्रा उत्तरी र दक्षिणी छिमेकी देशहरूमा समेत त्यो राज्य राष्ट्र सिद्धान्त तपाईँको स्टेट नेसन थ्योरी भनेको के हो भनेर सोध्ने अनि बुझ्नेहरूको सङ्ख्या बढेको देख्दाखेरि र हामीलाई त्यसलाई अङ्ग्रेजीमा ल्याइदिनु पर्यो भनेर जुन अनुरोध आइरहेको छ नि, त्यसले भन्दा चाहिँ अहिले तपाईँले भने जस्तै साँच्चै नै लोकप्रिय भएछ भन्ने महसुस भएको छ।
लोकप्रिय त भयो, तर तपाईँले भने जस्तै यो उच्च बौद्धिक जमातमा मात्र भयो होइन। यो जुन तपाईँको अब निम्न मध्यम वर्गीय भयो, मध्यम वर्गीय भयो, या तपाईँको भनौँ न एउटा मोडरेट लेभलको इन्टेलेक्चुअल मान्छेहरू भयो, त्यो बिचमा अहिले पनि यो राज्य राष्ट्रिय भने के हो, यसले के के कुरालाई चाहिँ समेट्न खोजेको छ, यो अरू राजनीतिक सिद्धान्तभन्दा कुन हिसाबले फरक छ, त्यसको बारेमा खासै त्यस्तो बहस चलिरहेको छैन। सरल भाषामा बुझाइदिनुहोस् न, यो राज्य राष्ट्रभित्र के के कुराहरू तपाईँले समेट्नु भएको छ?
एउटा हामीले अहिले हेऱ्यौँ भने उच्च बौद्धिकबाट अब यो ज्ञान भनेको बग्छ, पानी जस्तै बग्छ। अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने, फेसबुकमा हेर्नुभयो भने हामी नेपालमा अहिले सबभन्दा बढी चर्चा परिचर्चा गरिने अभियानमा हामी पर्छौँ। त्यसो भएको हुनाले राज्य राष्ट्रको बारेमा प्रशस्त चर्चा अब त्यसरी जनसाधारणमा त्यो जाँदैछ। त्यसबाट हामीले भन्न खोजेको चाहिँ के हो भने राष्ट्रको परिभाषा नै जुन युरोपमा तत्कालीन अवस्थामा उनीहरूले रेस वा इथनिसिटीको आधारमा जुन गरे त्यो नै गलत छ। त्यसो हुनाले हामीले त कहाँबाट सुरु गर्यौँ भने त्यसले राज्य राष्ट्र पुस्तक के हो भन्नुभयो भने एउटा त्यो राष्ट्रको परिभाषा त्यसले गर्छ।
कुन दृष्टिकोणले गर्छ भन्दा हाम्रो वैदिक, मैले भने वैदिकसँगै बौद्ध, जैन, बोन, किराँती आदि हाम्रो नेपालको मौलिक रैथाने पद्धति बृहत्तर रूपमा भन्दा भारतवर्षको मौलिक रैथाने पद्धतिमा राष्ट्र भनेको के हो भन्ने परिभाषा दिन्छ त्यसले। त्यस पछाडि त्यसले राष्ट्रियता भनेको के हो भन्ने परिभाषा दिन्छ। अनि त्यसले कसरी राज्य र राष्ट्रको बिचमा जुन द्वैविध्य चाहिँ विभाजन गर्ने गरिएको छ। जस्तो उदाहरणलाई हामी हेऱ्यौँ भने कैयौँ देशमा के गरिदिएको छ त, राज्य चाहिँ एउटै छ तर हामी छुट्टै रेस वा एथनिसिटीको अथवा धर्मको भएको हुनाले हामी अलग अलग हो भनेर कैयौँ देशमा जुन द्वन्द्व भएको छ, काटमार भएको छ, कुनै देश त टुटी पनि सके फुटी पनि सके, हाम्रै नेपालमा पनि दुई राष्ट्रियता र बहुराष्ट्रियताका कुराहरू आएका छन् भन्दा त्यो कुरालाई यसले ऐतिहासिक उदाहरणसहित, साक्ष्यसहित, इभिडेन्स भन्छ नि, त्यो सहित यसले चाहिँ बताउँछ कि होइन, राज्य भनेको यो हो, राष्ट्र भनेको यो हो, वास्तवमा राष्ट्र प्रधान हो, राज्य भनेको चाहिँ त्यसको विशेषण हो, विशेष्य चिज अथवा साध्य चाहिँ राष्ट्र हो भन्ने ल्याउँछ। त्यसो भएको हुनाले जुन राज्यको निर्माण कसरी हुन्छ, राष्ट्रको निर्माण कसरी हुन्छ, जनता कसरी सँगै बस्छन् र राज्यको जुन गभर्नेन्स भन्छ नि, पोलिटी भन्छ नि, त्यो कसरी चल्नुपर्छ भन्ने सम्मको, त्यहाँसम्मको कुरा यसले पेश गर्छ।
त्यो त ठिकै छ, तर हाम्रो नेपालमा जुन तपाईँको परम्परागत राजनीतिक पार्टीहरू छन्, नेपाली काङ्ग्रेस भयो, त्यसपछि आएर नेकपा एमाले, माओवादी केन्द्र लगायतका हाम्रो वामपन्थी पार्टीहरू भए, र त्यसपछि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी भयो, त्यसपछि हाम्रो मधेस केन्द्रित दलहरू भए होइन, यी पार्टीसँग पनि तपाईँको एउटा ठुलो बौद्धिक जमात आबद्ध छन् प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। उहाँहरूलाई तपाईँले आफ्नो कार्यक्रममा बोलाएर यो राज्य राष्ट्र एउटा बिल्कुलै नयाँ राजनीतिक अवधारणा चाहिँ हामीले तयार पारेको छौँ भनेर त्यसरी कार्यपत्र प्रस्तुत गरिरहँदा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
यसमा पनि मेरो त बडा रोचक अनुभव छ। उहाँहरू एउटा बौद्धिक वर्ग, त्यो मात्रै होइन, जो प्रत्यक्ष रूपमा राजनीति हुनुहुन्छ, नेता हुनुहुन्छ नि, अथवा चाहिँ नि मन्त्री भइसकेका, सांसद भइसकेका, सभासद भइसकेका यस्ता व्यक्तिहरू पनि मसँग व्यक्तिगत रूपमा हाम्रो अर्को सहलेखक साथी उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने यस्तो पनि हुँदो रहेछ भन्ने हामीले योभन्दा अगाडि सोचेको थिएन, तर यो पढिसके पछाडि यसमा हामी पूर्णतः कन्भिन्स छौँ। तर हाम्रो जिन्दगीको यत्रो वर्ष फलाना पार्टीमा यसरी बितिसकेका हुनाले अहिले चट्ट छोडेर तपाईँलाई सघाउन अथवा यो सिद्धान्तलाई अगाडि बढाउन चाहिँ हामीलाई गाह्रो परेको, तर यो त बडा गजब चिज आयो भन्ने अहिलेसम्म त्यस्तो खालको नै मैले चाहिँ फिडब्याक पाएको छु।
अब त्यो फिडब्याक त तपाईँले पाउनुभयो, ठिकै छ। अब यो जुन सुरुमा तपाईँहरूले राज्य राष्ट्र भनेर एउटा राजनीतिक दर्शन दिनुभयो होइन, के उद्देश्य थियो यो दर्शन दिनुको?
यो दर्शनको हामीले उद्देश्य दिएको चाहिँ खास गरी के हो भने हामी अनुसन्धान गर्दै जाँदा हामी के कुरामा पुग्यौँ भने नेपाल भनेको विश्वको सभ्यताको केन्द्र थियो कुनै बेला। अहिले संसारमा रहेका देशहरूमध्ये सम्भवतः सबैभन्दा प्राचीन कालदेखिको अविच्छिन्न सार्वभौम सत्ता भएको देश नेपाल हो। मान्छेहरूले यो 17औं 18औं देश आदि इत्यादि भन्छ नि, त्यो होइन कि, त्योभन्दा पनि पुरानो। हाम्रो त वैदिक कालदेखिको अविच्छिन्न निरन्तरता छ। त्यो चाहिँ नि आकार प्रकार सानो ठुलो आदि इत्यादि भयो होला, तर वैदिक कालमा विभिन्न गणहरू छन् जसमध्ये एउटा निपगण हो। त्यो निपगणको बेलादेखिबाटै अविच्छिन्न उत्तराधिकार रहेको जुन नेपाल छ, र कुनै बेला त यो त कामरूप कामाख्या भनेको आजको आसामदेखि कश्मीरसम्म थियो, उता चाहिँ मानव सरोवरदेखि यता गङ्गासम्म थियो। अलि पछि हट्दाखेरिमा पनि तपाईँ जस्तो आजभन्दा 1800 वर्ष जति अगाडिको समुद्रगुप्तको अभिलेख हेर्नुभयो भने त्यो अनुसार पनि कामरूप कामाख्यादेखि कर्तृपुर अहिलेको कुमाउँ गढवालसम्म थियो, मानव सरोवर हामीसँगै थियो, गङ्गासम्म थियो। यो त घट्दै घट्दै गएको। पृथ्वीनारायण शाहको पालामा आउँदा धेरै सानो सानो भएको थियो, तर पृथ्वीनारायण शाहले चाहिँ त्यसलाई पुनः एकीकरण गरेकोलाई हामीले त पुनर्जागरण अभियान भन्ने गरेका छौँ। नेपाल भन्ने पृथ्वीनारायण शाहको पालाबाट अस्तित्वमा आएको होइन, यो त वैदिक कालदेखि छ। पृथ्वीनारायण शाहको पालामा पुनर्जागरण यो भएको थियो। तर पृथ्वीनारायण शाह पछाडि विभिन्न कारणले गर्दाखेरिमा नेपाल के भयो भने विदेशी विधर्मी प्रतिमान यहाँ हाबी भयो। तपाईँले काङ्ग्रेसको नाम लिनुभयो, एमाले, माओवादी, राप्रपा, मधेसवादी दल, जनजाति दल, जनजातिवादी अथवा अहिले वैकल्पिक भनेर आइरहेको छ नि, यिनीहरूलाई त हामीले त सोलो डोलोमा के भन्छौँ भने उही मुलाको सिन्की उही मुलाको चाना भने जस्तो यिनीहरूको साइनबोर्ड फरक हो, तर यी सबै एउटै तन्त्रका मतियार हुन्। त्यसलाई हामी कप्पु तन्त्र भन्छौँ। कप्पु भनेको क कम्युनिस्टबाट लिएको, पुँजीवादी पुबाट। र कम्युनिस्ट र पुँजीवादी दुइटैको हेर्दाखेरिमा यो हामी कहिलेकाहीँ सार्वजनिक बसमा चढ्दाखेरि के हुन्छ भने बगली मारा हुन्छ नि, पाकेट मारा, आफू आफूमा झगडा गरे जस्तो गर्छन्। अनि मान्छेहरू चाहिँ त्यो रमिता हेर्न लागेको बेलामा उनीहरूको चाहिँ पर्स लिएर भाग्छन्।
यी त्यस्तै हुन्, यिनीहरू दुइटैको राजनीतिक दर्शन, विश्वदृष्टि भन्छ नि, वर्ल्ड भ्यू सबै एउटै हो। तर हामी अरूलाई चाहिँ मूर्ख बनाउनको लागि यिनीहरू झगडा गरे जस्तो गर्दैछन्। र यो कपुतन्त्रले के गर्यो त, विदेशी विधर्मी, त्यो पनि आउटडेटेड गतार्थ भन्छ नि, युरोपमै मान्दैन आज। जुन कुरो उनीहरूले लिएर गरेको छ युरोपमै इरिलेभेन्ट भइसक्यो, त्यो कुराहरू यहाँ नेपालमा लागू गर्न यिनीहरू खोजिरहेका छन्। त्यसो भएको हुनाले त्यो काम लाग्दैन नेपालमा। हो, बाहिरको कुरो केही काम लाग्छ भने पनि एनालोजीको रूपमा काम लाग्न सक्छ, उपमान भन्छ क्या, प्रतिमान भन्छ नि, प्याराडाइम चाहिँ नेपालको आफ्नै मौलिक रैथाने यहीँ रिसर्च गरेर निक्लिनुपर्छ भन्ने त्यो प्रेरणाले हामीले गरेको हो। र यो त्यस कारणले एकातिर प्राचीनमा प्राचीनतम हो, नवीनमा नवीनतम हो। अब हामीले ल्याउँदाखेरि हाम्रो उद्देश्य के हो त, नेपालको त्यो वैभव, नेपालको त्यो समृद्धि, त्यो अस्मिता, त्यसलाई अगाडि ल्याउने, पुनर्जागरण गर्ने। त्यति मात्रै होइन, विश्वमा आज एउटा छ जो बाइनरी नलेज के, कि अन हुन्छ कि अफ हुन्छ, कि शत्रु हुन्छ कि मित्र हुन्छ भनेर जुन घृणावादी कित्ताकाट गर्ने प्रवृत्ति छ नि, सारा संसार पीडित छ त्योबाट। यदि हामीसँग त हजारौँ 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 वर्षको अनुभव छ कि कसरी विविधताहरूको बिचमा पनि सँगसँगै बाँच्ने भन्ने सहृदयताको जुन पद्धति छ, त्यो पद्धति सिकाउन सकियो भने नेपाललाई मात्रै होइन विश्वको लागि पनि राम्रो हुन्छ भन्ने यो उद्देश्यले हामी त प्रष्ट छौँ। राजनीति तन्त्र, त्यो अन्तर्गत शासनतन्त्र पनि पर्छ, शिक्षातन्त्र, अर्थतन्त्रदेखि नेपालको समाजतन्त्र, संस्कृति तन्त्र सबै नेपालको मौलिक रैथाने पद्धति। त्यसमा हामीले चारवटा कुरा भन्यौँ, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। यो चारवटा कुराको आधारमा चल्नुपर्छ भनेर हामीले सुरु गरेको। यसको अर्थ के हो भने जो परम्परागत कपुतन्त्रे पार्टीहरू छन् उनीहरूलाई जुन भूमिकामा अहिले उनीहरू छन् त्यहाँबाट विस्थापित गर्नुपर्छ र नेपाललाई नै केन्द्र मान्ने शक्तिले नेपालको राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने पनि त्यसको उद्देश्य हो।
अब ठिकै छ, त्यो कुराहरू कस्तो मजाले बोल्नु, मलाई एकदमै खुसी लाग्यो। त्यो त ठिकै छ, तर मासमा तपाईँले यो कुरा लिएर जानु पऱ्यो, मासलाई कन्भिन्स गर्न सक्नु पऱ्यो होइन। त्यस विषय मात्र तपाईँहरू चाहिँ पछि गएर एउटा ठुलो राजनीतिक शक्ति बन्न सक्नुहुन्छ। के छ राजनीतिमा आउने सम्भावना चाहिँ कति छ तपाईँहरूको?
अहिले एउटा के हो भने म मूलत अनुसन्धानकर्ता भएको हुनाले यो रहरले हुँदैन, वस्तुगत परिस्थिति हुनुपर्छ। एउटा वस्तुगत परिस्थिति के चाहिँ हो भने नेपाल यो कपुतन्त्र अथवा चाहिँ विदेशी विधर्मी प्रतिमानले राम्रो हुने भएको भए भइसक्थ्यो, भएन, त्यो काम लाग्दैन भन्ने भयो। यसको अर्थ सबैले विकल्प चाहिन्छ, अर्को केही गर्न पाए हुन्थ्यो पनि भनेका छन्, त्यो पनि छँदैछ। तर के हो भने अहिले भइरहेकोबाट विकल्प दिने भरपर्दो शक्ति मान्छेले खोजिरहेको छ, त्यो भरपर्दो शक्ति नभइकन कोही आउनेवाला छैन, आए पनि त्यसले काम गर्दैन। भनेपछि यो राजनीतिक रूपमा आउँछ कि आउँदैन भन्ने कुरामा एउटा निर्णायक कुरो चाहिँ के हुन्छ भने हामीले बनाएको जुन सिद्धान्त हो र जुन योसँग जोडिएका रणनीति छन्, योसँग जोडिएका अरू पनि संरचनाहरू छन्, त्यो जनतामा कति छिटो जान्छ र जनसमुदायले, नेपाली नागरिकले त्यसलाई अपनत्व बोध गर्छन् कि गर्दैनन् भन्नेमा छ। अब आफ्नो तर्फबाट त्यो जहिले पनि कर्तव्य के हुन्छ भने एउटा मेरो कर्तव्य, हाम्रो कर्तव्यको पाटो हुन्छ, अर्को चाहिँ नि यसको फलको पाटो हुन्छ। भनेपछि जनसाधारणले त्यसलाई अनुमोदन गर्ने नगर्ने चाहिँ त्यो जनताको कुरो भयो। तर हामीले एउटा अभियानकर्ताको हिसाबले, सिद्धान्तकारको हिसाबले कुनै कुरो ल्याइसके पछाडि जनसमुदायमा पुर्याउने चाहिँ हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले अब जब महसुस भयो कि हामी सिद्धान्त बनायौँ, वैज्ञानिक सत्य भनेको के हो भन्ने पनि बनायौँ, राज्य राष्ट्र पनि बनायौँ, यो आधारशिला चतुष्टयको कुरा पनि गऱ्यौँ, सहृदयता अर्थतन्त्रको पनि हामीले कुरा गऱ्यौँ। अबको हाम्रो चरण भनेको के हो भने यो बेसिक रिसर्चको चरण अब सकियो, यसलाई त थप समृद्ध गर्ने हो। अब भनेको चाहिँ सङ्गठन निर्माण गरेर यो कुरालाई जनसाधारणमा पुर्याउनुपर्छ भनेर त्यो काम हामीले सुरु गरेका छौँ। त्यसो भएको हुनाले मैले हेर्दा चाहिँ अबको केही समयपछि नै तपाईँले जुन क्याडर बेस्ड भन्छ नि त्यो पद्धतिको तर सिद्धान्त, वाद, मताग्रह, दर्शन, विश्व दृष्टिकोण चाहिँ नेपालको मौलिक रैथाने भएको त्यस्तो राजनीतिक शक्ति नेपालमा खडा भएको र खडा मात्रै होइन, त्यसको विरोधमा यी अहिलेका कपुतन्त्री पार्टीहरू लागिरहेको र नेपालको राजनीति चाहिँ यो मौलिक रैथाने शक्तिलाई केन्द्रमा राखेर त्यसको पक्ष वा विपक्षमा ध्रुवीकृत भएको केही वर्षमै देख्नुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
जरुर किल्लो नेपालमै भएको मौलिक रैथाने शक्ति भनेर झन्डै 2-3 साल अगाडिदेखि तपाईँले यो एउटा अभियानलाई नेतृत्व गरिराख्नु भएको छ। यो राजनीतिक शक्ति बनाउनको लागि सुरुमा त अभियान भन्नुभएको थियो होइन, अब बिस्तारै बिस्तारै अलिकति राजनीतिक शक्ति नै तयार गर्ने हिसाबले तपाईँहरू अगाडि बढिराख्नु भएको छ। के कस्तो तयारी भइरहेको छ?
हामीले पहिलो दिनको जुन स्थापना सम्मेलनमै के भन्यौँ भने हामी राजनीति तन्त्र, शिक्षातन्त्र, अर्थतन्त्र, समाजतन्त्रदेखि संस्कृति तन्त्रदेखि सबै एउटा राष्ट्रका सबै अवयवमा काम गर्छौँ।
यो कुरो पहिलो दिनबाटै हामी प्रश्न छौँ। तर त्यसका लागि पात्रता निर्माण गर्नुपर्ने भएको हुनाले यो समय चाहिँ हामीले सम्पर्क विस्तारको चरण भन्यौँ। यो सम्पर्क विस्तारको चरणबाट अहिले के भयो त भन्दा हाम्रो केही सङ्ख्यामा चाहिँ एकदम पूर्णतया प्रतिबद्ध आफ्नो जीवन नै यसका लागि समर्पित गर्न, नेपाल राष्ट्रको लागि र विश्व बन्धुत्वको लागि समर्पण गर्न तयार कार्यकर्ताहरूको एउटा पङ्क्ति तयार भएको छ। सङ्ख्या सानो ठुलो आफ्नो ठाउँमा छ। अबको चरण चाहिँ हामीले सम्पर्क विस्तार त यो जिन्दगीभरि चल्ने कुरा हो। अब हामीले के अब सङ्गठन निर्माणको चरणमा हामी प्रवेश गऱ्यौँ। सङ्गठन निर्माणको क्रममा अहिले हामी विशिष्टीकृत संस्थाहरू भन्छौँ, युवाको, महिलाको, अनि नेपालमा जुन चाहिँ मधेसी, पहाडी जात र जनजाति भनेर जुन खालको अहिले जुन घृणावादी कित्ताकाट भएको छ त्यसलाई मेट्न र हामी नेपाली, हाम्रो नेपाल, हामी एक हो भन्ने बनाउनलाई सहृदयता समाज भनेर यो संस्था। त्यस्तै गरेर नेपालमा शिक्षाको क्षेत्रमा, आयुर्वेदको क्षेत्रमा अनि उद्यमशीलताको क्षेत्रमा नेपाली खाना तथा पेय पदार्थलाई संसारभरि ब्रान्डिङ गरेर बेच्ने, नेपाल चिनाउनेको लागि काम गर्नलाई हामीले जरकिलो प्रतिष्ठान भनेर एउटा कम्पनी सेटअपमा, तर not for profit भन्छ नि, त्यो संस्था पनि हामीसँग अहिले 6वटा संस्था छन्। संसारभरि रहेका छरिएर रहेका नेपालीहरूलाई जोड्नको लागि हामीले अन्तर्राष्ट्रिय शक्ति भनेर जरकिलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति खोलेर आह्वान गऱ्यौँ। अस्ति हामीले तदर्थ समिति बनाउँदा 17 देशको त्यसमा प्रतिनिधित्व छ। त्यस्तै जस्तो अब हामी चाँडै नै मौलिक रैथाने शक्तिको पनि केन्द्रीय तदर्थ समिति निर्माण गर्ने दिशातिर उन्मुख छौँ। अहिले चाहिँ हाम्रो सभा तह, हाम्रो किन यो वैदिक पद्धतिमा सभा, समिति र परिषद 3 तहको साङ्गठनिक संरचना हुन्छ। तपाईँ यहीँबाट बुझ्नुहुन्छ कि हामी सङ्गठन निर्माण गर्दा पनि हाम्रो मौलिक रैथाने पद्धतिबाट गरिरहेको छौँ। भन्दा अहिले हाम्रो चाहिँ तदर्थ सभा, प्रस्ताव सभा चाहिँ नि बनेको छ र अब केही समयपछि नै हामी तदर्थ केन्द्रीय समिति बनाएर अनि सङ्गठन निर्माणको चरणमा अलिकति काम गरेर केही समयपछि महाधिवेशन गर्नको लागि हामी लागिरहेका छौँ।
यता अब तपाईँहरू भनौँ न एकदमै पर्दा पछाडि जोडतोडको साथ तयारी गरिराख्नु भएको छ, तर यो आवाज हाम्रो राष्ट्रिय राजनीतिमा भयो, नेपालको अब तपाईँको प्रमुख मिडियाहरूमा भयो, पत्र पत्रिकामा भयो, त्यसरी आउन सकिरहेका छैन। म त्यतातिर जान चाहन्न, किन आएन भनेर। मैले यहाँ हाम्रो डाक्टर साहबलाई के कुरा जानकारी गरौँ भन्दाखेरि वैकल्पिक शक्तिको बहस नेपालमा नभएको होइन, करिब करिब राख्नु एक दशकदेखि नै भइरहेको छ। नयाँ शक्ति नेपाल, नयाँ शक्ति पार्टी भनेर त्यसरी बाबुराम भट्टराईजीले लिएर आउनुभयो होइन। अब उहाँ के कति सफल हुनुभयो त्यतातिर म जान चाहन्न। त्यसपछि तपाईँको विवेकशील पार्टी भनेर आयो, साझा पार्टी भनेर आयो, पछि मर्ज गरेर तपाईँको विवेकशील साझा भनेर बनाएको छ। भरत दाहालले पनि तपाईँको अब राष्ट्रिय जनजागरण भनेर त्यसरी चलाउनु, पछि अब निकट भविष्यमा चाँडै उहाँले पनि अब पार्टी घोषणा गर्ने कार्यक्रम रहेको छ। अब फणेन्द्र नेपालजीले पनि अब नयाँ राजनीतिक शक्तिको चाहिँ बहस गरिराख्नुभएको छ, उहाँले पनि अब नयाँ पार्टी त्यसरी चाँडै नै घोषणा गर्ने भनेर त्यसरी चाहिँ अब मैले सुनेको छु। अब तपाईँले पनि अब वैकल्पिक शक्तिको बहस सुरु गरिदिनु भएको छ होइन। अब यत्रो यहाँ तपाईँको केही घोषणा भए, केही चाहिँ तपाईँको अब आउटडेटेड भयो, कतिलाई चाहिँ अब जनताले पत्याएन, अब तपाईँहरूलाई कतिको पत्याउला भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
यसमा मैले छोटो चाहिँ के भने अहिले जसलाई मेन स्ट्रिम मिडिया भनिन्छ, म त मिडिया नै पढाउने मेरो पेसा हो, त्यो चाहिँ हामीले जानेर बुझेर अहिले हामी प्रयोग गरिरहेका छैनौँ। अहिले हामी प्रयोग गर्दैछौँ वैकल्पिक मिडिया, र वैकल्पिक मिडियाबाट देशभरि र नेपाली रहेका विभिन्न ठाउँमा हामी गएका छौँ। त्यसको चाहिँ नै प्रतिफल पनि आइराखेकै छ। अर्को पाटो भनेको चाहिँ म कसैको नाम लिन चाहन्न, जसले वैकल्पिक भन्नु आदि इत्यादि के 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 भन्नु, उहाँहरू हामीसँग सम्पर्कमा नआउनु भएको होइन, सँगै काम गरौँ पनि भन्नुभयो। तर दुईवटा कारणले हामी जान सकेनौँ। एउटा उहाँहरूको अधैर्य, तत्काल चुनावमा जाने, चुनाव उठिहाल्ने, अरू केही नभए पनि जुलुस गरेर मिडियामा आइहाल्न खोज्ने, त्यो काम लागेन। अर्को चाहिँ के हो भने उहाँहरूले वैकल्पिक भने तापनि अघि नै मैले भने जस्तो उही मुलाको सिन कि उही मुलाको चाना भने जस्तो उहाँहरूले चाहिँ हाम्रो नेपालको यत्रो वैदिक परम्परा छ, यत्रो हजारौँ वर्षको सभ्यता छ, बौद्ध छ, जैन, बोन, किराँती यत्रो पद्धति छ, यहाँ चाहिँ नि राज्य शासन चलेको यत्रो चाहिँ जुन अनुभव छ त्यसको कुनै पनि कुरा नगरिकन त्यही युरोप अमेरिकामा त्यहाँ पनि आउटडेटेड भइसकेको फोटोकपीको पनि फोटोकपी ल्याएर त्यति हो कि ऊभन्दा अलग किसिमको ब्रान्डिङ मात्रै प्याकेजिङ मात्रै गर्न खोजेर आएको हुनाले उहाँहरू र हाम्रो कुरो मिल्दैन। मैले प्रश्न उहाँहरूले मसँग कुरा गर्दाखेरि मैले भनेको भने हो, काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादिले काम गर्न सकेनन् भन्नेमा, राप्रपा, मधेसवादी यिनले काम गर्न सकेनन् भन्नेमा चाहिँ कुरो मिले जस्तो सुनियो होला। त्यसपछि के भन्दाखेरि तपाईँहरूको कुरो के हो त, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, जनजातिवादी आदि इत्यादि भनेका ठाउँमा हामी गयौँ भने एकदम आफै आफ ठिक हुन्छ भन्ने कुरा। तर मैले बुझ्दा चाहिँ के हो भने तपाईँ पनि त्यही पद्धतिको भएको हुनाले तपाईँ जाँदाखेरिमा एउटा निश्चित व्यक्तिहरूको वर्गोत्थान चाहिँ होला, तर यो पद्धतिमा केही पनि परिवर्तन आउनेवाला छैन। त्यसो हुनाले हामीले चाहिँ केमा जोड दियौँ, पहिला पद्धतिको विकास गर्छौँ। त्यसो हुनाले अहिले जस्तो प्रत्यक्ष त म त राजनीतिमा छैन नि प्रत्यक्ष रूपमा।
भनेपछि ग्रासरुट लेभलदेखि नै तपाईँहरू पद्धति विकास गर्दै भनौँ न सर्वोच्च स्थानमा पुग्न चाहनुहुन्छ।
हो, पहिला त हामी के गर्न खोजिरहेका छौँ, पहिला हामीले केमा मिहिनेत गऱ्यौँ त, दर्शनमा, सिद्धान्तमा, रणनीतिमा, कार्ययोजनामा। यति तयार भइसके पछाडि त्यसपछि हामी अब अहिले केमा गरिरहेका छौँ, अहिले त प्रशिक्षणमा, पात्रता निर्माणमा।
जब यी मान्छेहरू त यिनै मान्छे यिनै कुरो जानेको बुझेको मान्छे लगेर कको ठाउँमा ख लगेर परिवर्तन आउँछ र आउँदैन। त्यसो भए हामी त पूर्ण प्रतिमान परिवर्तन भन्छौँ कि कम्प्लिट प्याराडाइम सिफ्ट गर्नु पर्यो हुनाले हाम्रो जोड यो अहिले तत्कालको यो सिस्टमभित्र पस्ने कुरामा छैन। हेर्नुहोस् के हो त भने पहिला प्रशिक्षित गराउनु पर्यो। हामी त तपाईँ नयाँ भाषा एक किसिमले भन्दा नयाँ भाव, नयाँ भङ्गिमा, नयाँ झन्डा, नयाँ नारा, नयाँ सिद्धान्त, तर फेरि प्राचीनमा प्राचीनमा यस्तो गरेको हुनाले हाम्रो अलिकति समय लाग्ने कुरा पनि हो। पूर्ण प्रशिक्षित गरेर केही हतार छैन, किनभने यदि व्यक्तिगत जीवनमा केही पाउन चाहेको भए आज मेरो प्राज्ञिक कर्मले गर्दा म संसारको जुन कुनै विश्वविद्यालयमा रोजेर त्यहाँ म पढाउन र चाहिँ महिनाकै लाखौँ डलर तलब खाएर म काम गर्न सक्छु। यो सबै कुरो छोडेको त के का लागि हो भन्दाखेरि यो मलाई सत्तामा पुग्नलाई होइन। मलाई चिन्नेहरूलाई थाहा छ, म सत्तामा पुग्न चाहेको भए 25-26 वर्षकै उमेरमा सत्तामा पुगिसक्ने मान्छे हो। यो देशको राष्ट्राध्यक्ष सरकार प्रमुखहरूले नमस्कार गर्दाखेरिमा पनि तपाईँहरू र मेरो कुरै मिल्दैन भनेर छुट्टै बस्ने मान्छे हो म। त्यसो भएको हुनाले यो त पूर्ण प्रतिमान परिवर्तनको लागि तयारी नगरिकन हुँदैन। अनि जत्रो चाहिने काम गर्नु छ तयारी पनि त्यत्रै चाहियो। त्यसो भएको हुनाले भनाइ नै छ, बगाए पसिना तालिममा बग्दैन रगत लडाइँमा। हामी अहिले तालिममा छौँ, पसिना बगाइरहेका छौँ, समय लाग्न सक्छ र त्यो समय हतार गर्नेवाला छैन। हामी त राजनीतिमा, औपचारिक राजनीतिमा जानुभन्दा अगाडि एकचोटि सर्वेक्षण गर्छौँ पहिला जनसाधारणको। त्यो सर्वेक्षणले मानिसहरूले हाम्रो कुरो बुझेर अब हाम्रो स्थान छ, आइदिन पर्यो भनेको छ भने बल्ल हामी जाने हो, त्योभन्दा अगाडि तयारी गर्ने हो।
यो जुन राजनीति तपाईँको त्यति लिनियर प्रोसेस होइन, यो तपाईँको एकदमै सिधा लाइनमा अगाडि बढ्दैन भनेर भन्छन् होइन। तपाईँको यसको बाटो अलिकति झिकझाकै हुन्छ, खोलाको जस्तो हुन्छ। अब तपाईँहरूले भर्खरै त अब यो सुरुमा त अब राजनीतिक दर्शन तयार पार्नुभयो, त्यसपछि आएर एउटा रणनीति तयार पारेर अहिले अब परीक्षण कालमा बिस्तारै बिस्तारै अगाडि बढिराख्नु भएको छ। अब तपाईँ मात्र होइन, योभन्दा पहिला अब मनोक्रान्ति अभियानले पनि मनोक्रान्तिमुखी राजनीति भनेर त्यसरी परीक्षण गर्यो, 5 साल असफल भयो होइन। मैले अघि पनि तपाईँको आधा दर्जन जति वैकल्पिक शक्तिको कुराहरू गरेँ, त्यो पनि तपाईँको एक हिसाबले टेस्टेडै भइसकेको छ। तपाईँहरूलाई जनताले पत्याउने आधार चाहिँ के, ठोस आधार के?
मैले चाहिँ जस्तो तपाईँले नाम लिनुभएकाहरू कैयौँसम्म बसेँ, मैले चाहिँ तपाईँहरू किन असफल हुनुभयो होला, तपाईँहरूको अनुभव के छ भनेर यसरी पनि तपाईँले नाम लिएकैहरू यसका अध्यक्षहरू कोही कोही यसका सुरुका संस्थापकहरूसम्म बसेँ। बस्दाखेरिमा अहिले म तपाईँलाई के भन्दिनँ भने हाम्रो चाहिँ यो यो विशेषता छ, त्यसो भएर जनताले हामीलाई पत्याउनै पर्छ, नेपाली नागरिकले पत्याउनै पर्छ, हाम्रो दृष्टिकोण त्यो होइन। हामी के भन्छौँ भने हामीलाई पनि र अरूलाई पनि नेपाली जनताले प्रश्न गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, शङ्का गर्नुपर्छ। म कसैको अगाडि उभिएँ भने उभिने थियो यसले बडा गजब काम गर्यो, यस्तो यस्तो त्याग पनि गरेर चाहिँ यसलाई मानिदिउँ भनेर कृपया नलागिदिनु होला। पहिला यो को हो त्यो व्यक्ति, बोल्ने व्यक्तिको पनि परीक्षण गर्नु होला, त्यसले सुरु गरेको अभियान जुन छ र त्यो समूहले सुरु गरेको अभियान छ त्यसलाई सकेसम्म धेरै शङ्का गर्नु होला, परीक्षण गर्नु होला। किन म त विज्ञान र यो अनुसन्धानको व्यक्ति भएको हुनाले मेरो प्रवृत्ति पनि त्यस्तो छ कि सकेसम्म प्रश्न गर्ने, प्रश्न गरिसकेर परीक्षण गरिसकेर ठोकपिट गरिसके पछाडि मात्रै लाग्नु होला। हाम्रोमा त कोही सदस्य बनेर आउँछु भन्यो भने पनि पहिला हामी किताब दिन्छौँ, यो पढ्नुहोस्, यो पढेर तपाईँले के बुझ्नुभयो बुझ्नुभयो भएन अनि बल्ल भयो भने यो सङ्ख्या बढाउनु, म त वैदिक ऋषिको पद्धतिको मान्छे हो नि, त्यो भएको हुनाले हामीलाई सङ्ख्या बढाउनु, अहिले जुलुस गर्नु, अहिले भर्खर चाहिने एकदम मान्छे यति भयो भने टाउको गर्नुसँग मतलब छैन कि। तर के हो भने नि युगको जुन सङ्क्रमण कालमा हामी अहिले छौँ, यो युगान्तकारी काम चाहिँ धेरैले गरे, तर युग प्रवर्तनकारी काम चाहिँ नगरेको हुनाले त्यो दायित्व अब हामीमा छ।
यो युग परिवर्तनकारी काम भनेर जुन भन्नुभयो नि, संसारमा कहीँ अभ्यास भएको थियो योभन्दा पहिला तपाईँले ठ्याक्कै भनेको यो जुन सिद्धान्त छ त्यसको?
यसलाई हामीले हेऱ्यौँ भने कस्तो हुन्छ भने वैशाख पोहोर पनि आएको थियो, अहिले पनि आयो, हेर्दा उस्तै जस्तो लाग्छ तर ठ्याक्कै उही पनि होइन। यसलाई हामी चाहिँ स्थिति गत्यात्मकता भन्छौँ क्या, स्ट्याटो डाइनामिक। केही चिज चाहिँ उस्तै छन्, केही चिज चाहिँ नयाँ छन्। भने जस्तै हामीले भने जस्तो 100% हो पहिला थियो भन्ने होइन, तर हामी हेऱ्यौँ भने जस्तो राज्य राष्ट्र सिद्धान्तको हामीले त्यहाँ चर्चा गर्दा नेपाल मण्डलमा कसरी विभिन्न जातीय प्रजातीय समूहहरू अन्तर्घुलन भएर एउटै साझा परिचय बन्यो त भन्नेदेखि लिएर अनि हामी त्यो वैदिक कालदेखिको विभिन्न कालखण्डमा भएको अभ्यासहरूलाई लिएर हामीले के देखाएको छौँ भने त्यो जुन स्ट्याटिक चाहिँ पाटो हो नि, अथवा स्थितिको पाटो हो, आधारभूत कन्सेप्टको पाटो हो, त्यो चाहिँ पहिलाबाट लिन सकिने अवस्था छ। अब भविष्य भनेको त भविष्यमै आउनेवाला छ नि त, त्यसलाई त के गर्नु पर्यो भने सिद्धान्त निर्माणको यो पद्धति पनि हो, त्यो चाहिँ त्यो बेलामा कस्तो दिक्काल हुन्छ, स्पेस टाइम कस्तो हुन्छ त्यसको आधारमा त्यो डाइनामिक पाटोले त्यसलाई जानु पर्यो। त्यसो भएर तपाईँले भनेको
भनेपछि भविष्यमा बिस्तारै बिस्तारै तपाईँहरूको पनि यो जुन सिद्धान्त छ त्यो परिमार्जित हुँदै जान्छ।
यसको चाहिँ जुन प्रायोगिक पक्ष छ त्यो चाहिँ ले कसरी यसलाई टेस्ट गर्छ र त्यो आधारमा यसका रणनीतिहरू परिवर्तन हुने छ। तर यसको जुन मूल चुरो कुरो हो नि, त्यो कुरो चाहिँ यो त पश्चिमाहरूको मान्यताबाट भन्दा हजारौँ वर्ष, हाम्रो मान्यताबाट भन्दा त लाखौँ करोडौँ वर्षदेखि टेस्टेड भएको हुनाले जुन वेद छ नि, अनि अब यो बौद्ध दर्शन, बौद्ध हाम्रो शाक्यमुनि बुद्ध पो 2600 वर्ष अगाडि चान्चुन हुनुभयो त, बुद्धको पनि ठुलो परम्परा छ, जैनहरूको त्यस्तै चाहिने त्यहाँ तीर्थङ्करहरूको ठुलो परम्परा छ भने यस्तो परम्पराबाट आएको चिज हामीले लिएको हुनाले यो टेस्टेड चिज छ। अब यसलाई आजको काल अनुसारबाट यसमा जुन अद्यावधिक गर्न पर्ने काम छ त्यो सैद्धान्तिक तहमा भएको छ। त्यसो भएको हुनाले अघि नै मैले त्यही भएर बारम्बार प्राचीनमा प्राचीनतम भनेको कारण त्यो हो कि। अनि नवीनमा नवीनतम भनेको विज्ञानको चाहिँ जुन पद्धति हामीले लिएका छौँ त्यसले त it is always open for verification. त्यसो भएको हुनाले हामी यो जुन वैज्ञानिक पद्धतिको कारणले गर्दाखेरिमा आउने जुन परिवर्तनहरू हो त्यसलाई यसले आफूमा समावेश गर्न, त्यो अनुसार आफूलाई अद्यावधिक गर्न सम्भव हुन्छ भन्ने विश्वास हामीले लिएको।
अन्तर्वार्ताको अन्त्यतिर छौँ हामी। अन्तिम प्रश्न, कहिलेसम्म तपाईँहरूको यो जुन एउटा राजनीतिक धारणा छ, एउटा वैचारिक दर्शन छ र एउटा भनौँ न एउटा ठुलै राजनीतिक दलका पिट्ने तरिकाले तपाईँहरू अगाडि आइराख्नु भएको छ, कहिले समयमा चाहिँ यसको तपाईँको भनौँ न एकदम प्रभाव नेपाली समाजमा पर्न सक्छ र तपाईँ सफल हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अहिले पहिलो चरणमा चाहिँ जस्तो व्यक्तिगत रूपमा मेरो भूमिका कुरो गर्नुभयो भने चाहिँ मैले हेर्दा चाहिँ दर्शन र सिद्धान्तमा मेरो मुख्य भूमिका भयो। यसको अर्थ म आफै गएर चुनावमा लड्ने, अहिले भर पार्टी खोलेर त्यो पनि भन्न खोजेको होइन कि। मूल कुरो दर्शन सिद्धान्त बनिसकेपछि अब जुन यो कार्यकर्ता पङ्क्ति बन्दैछ यसले काम गरेर भोलि त यो बिचबाट को आउँछ यसको नेतृत्व लिने व्यक्ति म पनि हुन सक्छु, अर्को पनि हुनसक्छ, त्यो आफ्नो बाटोमा छ। मैले हेर्दाखेरिमा चाहिँ यसमा त आश्वस्त नभएको भए यसरी हामी आफ्नो जीवनै पुरा यसैमा अर्पण गरेर लाग्ने थिएनौँ, पूर्ण आश्वस्त छौँ। अब समय कति लाग्छ भन्दाखेरि समय कति लाग्छ चाहिँ त्यो वैज्ञानिक पद्धतिको मान्छे भएको हुनाले अहिले म यति नै भन्दिनँ, तर हामीले टार्गेट गरेको समय चाहिँ के हो भने अबको 4 वर्ष करिब करिबमा यो चाहिँ यसरी यो जुन आन्तरिक तयारीको चरणबाट अब अरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरेर आइसक्नु पर्यो र अबको 10 वर्षभित्रमा प्रतिमान परिवर्तन हुनु पर्यो।
प्रतिमान परिवर्तन भन्नाले सम्पूर्ण राजनीतिक व्यवस्था परिवर्तन,
यो अहिलेको जुन राजनीतिक दलहरू छन् यिनीहरू पाखा लागेर, यो कपुतन्त्र पाखा लागेर देशको राज्य सत्ता नेपालको मौलिक रैथाने शक्तिले सञ्चालन गर्ने अवस्थामा पुग्नुपर्छ 10 वर्षभित्रमा, नत्र धेरै नै ढिलो हुन्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष भएको हुनाले तयारी पनि त्यही हिसाबले भइरहेको छ।
कपुतन्त्र। यो महत्त्वपूर्ण, गहन र ज्ञानवर्धक अन्तर्वार्ताको लागि डाक्टर निर्मलमणि अधिकारीजीलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हामी अहिले हामीले जति कुराहरू गऱ्यौँ भविष्यमा फेरि हामी भेट्ने नै छौँ र यो कहाँ कति प्रगति हुनेछ हामी सँगसँगै हेर्दै जाउँला।
हस्, धन्यवाद।